शान्ति। आज मिति 2082 चैत महिनाको 3 गते मंगलबार, तदनुसार 17 मार्च 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्छौ। तिमीलाई 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा मिल्छ। श्री बाबा भन्नुहुन्छ, तिमी सच्चा सच्चा सत्य बाबाबाट नै सत्य कथा सुनेर नरबाट नारायण बन्दछौ। तिमी बच्चाहरूलाई 21 जन्मको लागि धेरै लामो समयको बेहदको बाबाबाट बेहदकै अथाह सम्पत्ति मिल्दछ। प्रश्नमा, बाबाको कुन आज्ञालाई पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्दछन्? उत्तरमा छ, बाबाको आज्ञा छ देहका सबै सम्बन्धहरूलाई भुलेर बाबालाई र राज्य भाग्यलाई याद गर। सद्गतिको लागि सद्गुरुको यही श्रीमत छ। जसले यस श्रीमतलाई पालन गर्छन् अर्थात् देही अभिमानी बन्दछन्, उनीहरू नै पारस बुद्धि बन्दछन्। श्री बाबाको आज्ञा छ शरीर अनि शरीरका सम्बन्ध अनि यो संसार, संसारमा रहेका भौतिक चीज वस्तु व्यक्ति वैभव सबैबाट आफ्नो बुद्धि हटाएर एक श्री बाबालाई याद गर। जति बाबाको याद गर्छौँ, बाबाको सम्झनाको आधारबाट हाम्रो सम्बन्ध मजबुत हुँदै जान्छ र बाबाको यादबाट हामी आत्मा पारस बुद्धि बन्दछौँ। गीतमा छ, आज अन्धेरे में है इंसान। ओम शान्ति। यो कलयुगी दुनियाँ हो, सबै अन्धकारमा छन्। पहिला उज्यालोमा थिए, जति बेला यहाँ स्वर्ग थियो। यिनै बच्चाहरू जसले अब आफूलाई हिन्दू कहलाउँदछन्, यिनीहरू वास्तवमा देवी देवता थिए, स्वर्गवासी थिए। त्यति बेला अरू कुनै धर्म थिएन, एउटै धर्म थियो। स्वर्ग, वैकुण्ठ, बहिश्त, हेवन यी सबै भारतवर्षका नाम थिए। भारतवर्ष प्राचीन, पवित्र, धेरै धेरै धनवान थियो। अहिले त भारतवर्ष कंगाल छ, किनकि अहिले कलियुग हो। श्री बाबा भन्नुहुन्छ, यही भारतवर्ष सतयुग थियो, स्वर्ग थियो, जहाँ सम्पूर्ण सम्पन्नता थियो। आज यही खण्ड कंगाल बनेको छ, दुखी बनेको छ। त्यो सतयुग थियो। तिमी सबै बच्चाहरू हौ, तिमीलाई थाहा छ हामी अन्धकारमा छौँ। स्वर्गमा हुँदा हामी उज्यालोमा थियौँ। सतयुगी संसारमा हाम्रो आत्माको प्रकाश हैन पूर्ण रूपबाट प्रज्वलित भएको थियो, आत्मा पूर्ण रूपबाट प्रकाशित थियो। आज कलियुगसम्म आइपुग्दा हामी आफै अँध्यारो भयौँ। हामी आफ्नै शक्तिलाई खर्च गर्दै गर्दै थोरै मात्रै उज्यालो आत्मामा छ, जसकारण सारा संसार अँध्यारो बन्यो। स्वर्गका राजराजेश्वर राजराजेश्वरी लक्ष्मीनारायण थिए, त्यसलाई सुखधाम भनिन्छ। नयाँ नयाँ आए भने बाबाले फेरि सम्झाउनु हुनेछ, बाबाबाट नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवनमुक्ति भनिन्छ। अहिले सबै जीवन बन्धनमा छन्। सारा दुनियाँ रावणको जेल शोक वाटिकामा छन्। यस्तो होइन, रावण केवल लङ्कामा थियो र राम भारतमा थिए र उनले आएर सीता चोरे। यी सबै दन्तकथाहरू हुन्। गीता मुख्य हो। सर्वशास्त्रहरूमा शिरोमणि श्रीमत अर्थात् भगवानले सुनाउनु भएको गीता। मनुष्यले त कसैको सद्गति गर्न सक्दैनन्। श्री बाबा भन्नुहुन्छ, सर्वशास्त्रहरूमध्येबाट श्रेष्ठ छ गीता, जसमा परमात्माले दिनुभएको सही ज्ञान छ। फेरि पनि त्यहाँ गीताको ज्ञान दिनेलाई हैन अर्को नाम राखिदिएको हुनाले निराकार शिवको नाम नराखिकन श्रीकृष्णको नाम राखिदिएको हुनाले गीता खण्डन भएको छ। फेरि पनि बाबा भन्नुहुन्छ गीतामा सत्य ज्ञान छ, बाँकी अन्य कथाहरू हुन्। सतयुगमा थिए जीवनमुक्त देवी देवताहरू, जसले कलियुग अन्त्यमा यो वर्षा पाएका थिए। भारतवर्षलाई यो थाहा थिएन। यो कुरा न कुनै शास्त्रमा छ। शास्त्र त सबै भक्ति मार्गका हुन् नि। ती सबै भक्ति मार्गका ज्ञान हुन्।
सद्गति मार्गको ज्ञान मनुष्य मात्रमा छैन। बाबा भन्नुहुन्छ मनुष्य मनुष्यको गुरु बन्न सक्दैन। हुन त हामीले शिक्षा दिनेलाई, केही सिकाउने, केही सम्झाउने, कुनै शिव कला सिकाउनेलाई पनि हामी गुरु भन्दछौँ। तर गुरुको अर्थ हुन्छ मुक्ति, जीवन मुक्ति दिने, आत्मालाई आफ्नो घरको बाटो देखाउने। त्यसैले भगवान भन्नुहुन्छ कुनै मानिसले अर्को कुनै मानिसलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैन, अर्थात् गुरु हुन सक्दैन। गुरुले कुनै सद्गति दिन सक्दैनन्। ती गुरुहरूले भन्दछन् भक्ति गर, दान पुण्य गर। मानिस गुरुले हामीलाई भन्नुहुन्छ भगवानलाई याद गर, तर भगवान परम सद्गुरुले भन्नुहुन्छ म पितालाई याद गर। भक्ति द्वापरदेखि चल्दै आएको छ। सतयुग त्रेतामा ज्ञानको प्रारब्ध हुन्छ। यस्तो होइन त्यहाँ यो ज्ञान चल्दै आउँछ। यो जुन वर्ष भारतवर्षलाई थियो, यो बाबाबाट सङ्गममा नै मिलेको थियो, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। बच्चाहरू नर्कवासी घोर दुखी बन्दछन्, त्यसैले पुकार्छन् हे पतित पावन दुःखहर्ता सुखकर्ता। कसका दुःखहर्ता सुखकर्ता? सबैका, किनकि सारा दुनियाँमा पाँच विकार छँदैछन् नि। बाबा पतित पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गममा आउँछु र सबैको सद्गति गर्छु। शिव बाबा भन्नुहुन्छ हर कल्पको सङ्गम युगमा म यस साकार संसारमा, यस पतित दुनियाँमा परकाया प्रवेश गरेर आउँदछु अनि तिमी सबै पतित आत्माहरूलाई उद्धार गरेर फेरि परमधाम फर्काउँदछु, सबैको सद्गति गर्दछु। भगवान आफू आउने र आफूले गर्ने कार्यको विषयमा आफैले नै सम्झाउनुहुन्छ। जति पनि अबलाहरू, अहिल्याहरू, गणिकाहरू र गुरुहरू छन्, उनीहरूको पनि उद्धार मैले गर्नु छ, किनकि यो त हो नै पतित दुनियाँ, पावन दुनियाँ सतयुगलाई भनिन्छ। भारतवर्षमा यी लक्ष्मीनारायणको राज्य थियो। यी बच्चाहरूलाई थाहा छैन, यिनीहरू स्वर्गका मालिक थिए। पतित खण्ड अर्थात् झुट खण्ड, पावन खण्ड अर्थात् सचखण्ड। भारतवर्ष पावन खण्ड थियो। यी लक्ष्मीनारायणको सूर्यवंशी राजवंश थियो। यो भारतवर्ष अविनाशी खण्ड हो, जुन कहिले विनाश हुँदैन। यिनीहरूको राज्य हुँदा अरू कुनै खण्ड थिएन, ती सबै पछि आउँदछन्। शास्त्रहरूमा सबैभन्दा ठुलो भुल त यो गरेका छन्, जुन कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ म त कल्प न त कल्प लाखौं वर्षको हुन्छ, न सतयुग लाखौं वर्षको हुन्छ। कल्पको अवधि 5000 वर्ष हो। शास्त्रको अनुसार लाखौं वर्षको कल्प भनेर भनिए तापनि भगवान आफै आएर भन्नुहुन्छ कल्प केवल 5000 वर्षको हो, त्यो पुरा भएपछि फेरि रिपिट हुन्छ। यो संसार सधैँभरि चलिरहन्छ। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, फेरि सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग गरेर घुमिरहन्छ। हामी आत्माले पनि शरीर लिने छोड्ने, लिने छोड्ने गरेर खेल खेलिरहन्छौँ। आत्मा पनि अनादि छ, सृष्टि पनि अनादि छ र परमात्मा आफै अनादि हुनुहुन्छ। उनीहरूले फेरि भनिदिन्छन् मनुष्यले 84 लाख जन्म लिन्छन्, मनुष्यलाई कुकुर बिरालो आदि बनाइदिएका छन्, तर ती जानवरहरूका आत्मा अलग्गै हुन्। ती जानवरहरू 84 लाख प्रकारका छन्। भगवान भन्नुहुन्छ मानिसको आत्माले 84 लाख पटक जन्म लिने, कुकुर बिराला किरा फट्याङ्ग्रा पशु पंक्षी बन्नुपर्ने होइन। मानव आत्मा सधैँभरिको लागि मानव आत्मा नै हो। मानवले पुनर्जन्म लिँदा मानिसकै लिने गर्दछ, तर यो सृष्टिभरि, यो संसारभरि 84 लाख प्रकारका जीव जन्तु किरा फट्याङ्ग्रा हुन सक्छन्, तर मानिसको आत्माले 84 लाख जन्म लिँदैन। 5000 वर्षमा धेरैमा धेरै 84 जन्म, कतिको 1-2 जन्म पनि हुन सक्छ। मानिसहरू एकै प्रकारका छन्, मानिसहरूकै 84 जन्म हुन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी आदि सनातन देवी देवता धर्मका थियौ। ड्रामा प्लान अनुसार बच्चाहरूले आफ्नो धर्मलाई भुलेका छन्।
कलियुगको अन्त्यमा बिल्कुल पतित बनेका छन्। फेरि बाबा आएर सङ्गममा पावन बनाउनुहुन्छ। यसलाई भनिन्छ दुःखधाम। त्यसपछि फेरि सुखधाममा पाठ हुनेछ। यो कलियुगी संसारलाई दुःखको संसार भनिन्छ। अब यो दुःखको संसारको समय पुरा भएपछि फेरि सुखको खेल सुरु हुन्छ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी बच्चाहरू नै स्वर्गवासी थियौ, फेरि तिमीहरू 84 जन्मको सिँढी ओर्लिन्छौ। सतोबाट रजो तमोमा अवश्य आउनु छ। तिमी देवताहरू जतान सदा सुखी सदा स्वस्थ, अरू कोही हुँदैन। भारतवर्ष कति धनवान थियो, हिरा जवाहरत त ठुला ठुला पत्थर जस्तै थिए, कति त टुटेका छन्। बाबा तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमीलाई कति धनवान बनाएको थिएँ, तिमी सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण थियौ। यथा राजा रानी तथा प्रजा। यिनीहरूलाई भगवान भगवती पनि भन्न सकिन्छ, तर बाबाले सम्झाउनु भएको छ भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। हुन त देवी देवताहरूलाई भगवान भगवती पनि भन्दछन् भक्तहरूले। अब भगवान आफै भन्नुहुन्छ, मबाट राज्य भाग्य लिएका हुनाले भाग्यवान भाग्यवती हुन पुगे, जसलाई भक्तले भगवान भगवती भनेर पूजा गर्दछन्। केवल ईश्वर वा प्रभु भन्दा पनि याद आउँदैन, उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ, उहाँ त बेहदका बाबा हुनुहुन्छ। उहाँले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले जयन्ती मनाउँछौ, तर वास्तवमा बाबा कहिले आउनुभएको थियो त्यो कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, हुन त शिव जयन्ती शिवरात्रि भनेर धेरै धेरै भक्तहरूले मनाउने गर्दछन्, तर निराकार शिव परमात्मा धरतीमा कहिले आउनुभयो, कसरी आउनुभयो, आएर के कर्तव्य गर्नुभयो भनेर जान्दैनन्। छन् नै आइरन एजेन्ट, पत्थर बुद्धि। पारसनाथ थिए, यस समयमा पत्थरनाथ छन्। बाबा भन्नुहुन्छ, तिम्रो बुद्धि दिव्यताले भरिएको थियो, पारस जस्तै थियो। आज कलियुगको अन्तसम्म आइपुग्दा मानवको बुद्धि पत्थरको जस्तै कठोर बनेको छ। सबै कुनै पनि रहस्यलाई, सूक्ष्म रहस्यलाई आत्माले आफ्नै विषयमा अज्ञान बनेको छ। आत्माले आफैलाई अनुभव गर्न सकेको छैन, जसलाई बाबा भन्नुहुन्छ पत्थरनाथ छन्। नाथ पनि भनिँदैन, किनकि राजा रानी त होइनन्। पहिला यहाँ दैवी राजस्थान थियो, फेरि आसुरी राज्य बन्छ। यो खेल हो, त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। विश्वको इतिहास भूगोल आदिदेखि अन्त्यसम्म तिमीले अहिले जान्दछौ, अरू कसैले पनि जान्दैनन्। भारतवर्षमा जुन बेला देवी देवता थिए, देवी देवताहरू सारा सृष्टिका मालिक थिए र ती देवी देवताहरू भारतवर्षमा नै थिए। बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, सतयुगमा आदि सनातन देवी देवता थिए, यिनीहरूको श्रेष्ठ धर्म श्रेष्ठ कर्म थियो, फेरि 84 जन्ममा ओर्लिनुपर्छ। यो कहानी बाबा बसेर सुनाउनुहुन्छ। श्री बाबाले सतयुगदेखि कलियुगसम्मको यो सृष्टिको रहस्यलाई एउटा कहानीको तरह सजिलो गरेर हामी बच्चाहरूले बुझ्ने हिसाबले यथार्थ अनि सत्य ज्ञान बुझाउनुहुन्छ। अहिले यो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो, एकको कुरा होइन, न युद्धको मैदान आदि नै छ। बच्चाहरूले यो पनि भुलेका छन्, यिनीहरूको राज्य थियो। सतयुगको अवधि लामो बनाइदिएकाले धेरै टाढा लगेका छन्। बाबा सम्झाउनुहुन्छ, मनुष्यलाई भगवान भन्न सकिँदैन, जसको आत्मा यो साकार संसारमा शरीर लिने, शरीर छोड्ने, कर्म गर्ने, कर्मको फल भोग गर्ने गरेर खेल्दछ। अर्थात् जो शरीरधारी साकार मानिस हुन्छ ऊ कसैलाई पनि भगवान भन्न मिल्दैन, किनकि भगवान अशरीरी हुनुहुन्छ। जन्म मृत्यु कर्म कर्मको फलबाट न्यारा हुनुहुन्छ। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्। लोकान्ती छ सबैको सद्गति दाता, पतितहरूलाई पावनकर्ता एक हुनुहुन्छ। यो हो झुट खण्ड।
सच्चा बाबाले सचखण्ड स्थापना गर्नुहुन्छ। भक्तहरूले पूजा गर्छन् र भक्ति मार्गमा जसको पनि पूजा गर्दै आएका छन् तिनीहरू एकको पनि जीवनी जान्दैनन्। शिव जयन्ती त मनाउँछन्। बाबा नयाँ दुनियाँको रचयिता हुनुहुन्छ, स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा बेहदका सुखदाता। सतयुगमा सुख थियो, त्यो कसरी र कसले स्थापना गर्नुभयो? नर्कवासीलाई स्वर्गवासी बनाउनुभयो, भ्रष्टाचारीहरूलाई श्रेष्ठाचारी देवता बनाउनुभयो। यो त बाबाकै काम हो। हामी पाँच विकारले भ्रष्ट भएका, मैलो भएका, पतित भएका, अशुद्ध भएका आत्माहरूलाई परमात्मा शिव बाबाले आफ्नो श्रीमत दिएर, शिक्षा दिएर, परिवर्तन हुन सिकाएर, सृष्टिको रहस्य बुझाएर हामीलाई नै श्रेष्ठ बनाउने कार्य गर्नुहुन्छ। मैले तिमी बच्चाहरूलाई पावन बनाउँछु। भगवान भन्नुहुन्छ, म तिमी आत्माहरूलाई पावन बनाउन, शुद्ध बनाउन आउँछु। तिमी स्वर्गका मालिक बन्छौ, फेरि तिमीलाई पतित कसले बनाउँछ? यो रावणले। मनुष्यले भनिदिन्छन् दुःख सुख ईश्वरले दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले त सबैलाई सुख दिन्छु। भगवान त सुखको स्रोत हुनुहुन्छ, भगवानसँग त दुःख नै हुँदैन। मानिसले भने दुःख पनि भगवानले दिनुभएको हो। भगवानले भन्नुभयो दुःख त तिम्रो आफ्नै कर्मले मिलेको, मैले त केवल सुख पाउने बाटो मात्र देखाउँछु। आधा कल्प फेरि तिमीले बाबाको याद गर्दैनौ, फेरि जब रावण राज्य हुन्छ त्यसपछि सबैको पूजा गर्न थाल्छौ। यो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो। तिमीले भन्दछौ बाबा हामीले कति जन्म लियौँ? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, तिमीले पुरा 84 जन्म लिएका छौ। शिव बाबा भन्नुहुन्छ हे आत्मा, तिमीले एक शरीर छोडेर अर्को शरीर लिँदा पहिलो शरीरका सबै कुराहरू बिर्सिन्छौ, केवल गरेको कर्म आत्मामा भरिएको मात्र हुन्छ। तिमीले आफ्नै जन्महरूलाई बिर्सिन्छौ, जान्दैनौ। म आएर तिमीलाई याद दिलाउँछु। तिमी 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा लिन आएका छौ, अर्थात् सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा, नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। यो हो ज्ञान, त्यो हो भक्ति। यो आध्यात्मिक ज्ञान परमात्मा आएर दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। आफूलाई आत्मनिश्चय गरेर म एक्लै याद गर। शिव बाबा त सबै आत्माहरूका बाबा हुनुहुन्छ। सबै आत्माहरू परमधामबाट पाठ खेल्न आउँछन् शरीरमा। यसलाई कर्मक्षेत्र भनिन्छ। हामी आत्मा शरीरमा प्रवेश गरेर यो कर्म क्षेत्रमा कर्म गर्न आएका हौँ। कर्मको क्वालिटी अनुसार हामीले राम्रो कर्म गर्यौँ भने सुखको अनुभव, नराम्रो कर्म गर्यौँ भने दुःखको अनुभव हुन्छ। सुख दुःख आफ्नै कर्ममा आधारित छ, किनकि कर्म इन्द्रियहरूबाट हामी आत्मा यो शरीर धारण गरेर कर्म इन्द्रियहरूबाट कर्म गरिरहेका छौँ। यो संसार कर्म क्षेत्र हो। यो धेरै ठुलो खेल हो। यो बेहदको वास्तविक नाटक हो, धेरै ठुलो खेल हो, जसमा हामी आत्मा कलाकारहरू हौँ। आत्मामा राम्रा वा नराम्रा संस्कार हुन्छन्, त्यसै अनुसार नै आत्माले राम्रो वा नराम्रो जन्म पाउँछ। यी जो पावन थिए अहिले पतित छन् तत्तुम। म बाबालाई यस रावणको पराई दुनियाँ पतित शरीरमा आउनुपर्छ। आउनु पनि त्यसमा छ जो पहिलो नम्बरमा जान्छ। सूर्यवंशीले नै पुरा 84 जन्म लिन्छन्। यिनी हुन् ब्रह्मा र ब्राह्मण। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, तर पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु सानी आमाको घर होइन। भगवानले हामी सबै आत्माहरूलाई दिनहुँ सम्झाउनुहुन्छ, तर हामीहरूको बुद्धि फेरिन समय लाग्छ। बुद्धि फेरिसके भने पनि संस्कार फेर्न अझ धेरै समय लाग्छ। बाबा भन्नुहुन्छ त्यति सजिलो कार्य होइन। सजिलो हुन्थ्यो भने मलाई आउनै पर्दैन थियो। यो सबैभन्दा महान कार्य हो, आत्मालाई नै शुद्धिकरण गर्नु। त्यसैले मलाई नै आउनुपर्छ, मलाई पनि लामो समय लाग्छ भन्नुहुन्छ। हे आत्माहरू, अब देही अभिमानी बन, हे आत्माहरू, एक बाबालाई याद गर र राजधानीलाई याद गर। देहका सम्बन्धहरूलाई छोड्यौ भने पारस बुद्धि बन्नेछौ। मर्नु त सबैलाई छ। शिव बाबा भन्नुहुन्छ शरीर छोड्न त सबैले पर्छ। अब यस्तो समय आइरहेको छ, हामी सबैले सँगसँगै शरीर छोड्नुपर्छ, किनकि आत्मालाई घर जानेको समय, फर्कनेको समय आइसक्यो। किनकि कालोका पनि काल महाकाल परमात्मा धरतीमा आएर हामीलाई यो समयको रहस्य बुझाइरहनु भएको छ। हेर, शरीर त सबैलाई छोड्नै छ, शरीर नछोडेसम्म तिमी घर फर्किन सक्दैनौ भन्नुहुन्छ बाबा। अहिले सबैको वानप्रस्थ अवस्था हो। एक सद्गुरु बिना सबैको सद्गति दाता कोही हुन सक्दैन। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी पहिला पारस बुद्धि थियौ। गायन गरिएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। त्यसैले सबैभन्दा पहिला तिमी बच्चाहरू देवी देवता धर्मका मानिसहरू आएका हौ र अरू धर्मका मानिसहरू पछि आएका हुन्। उनीहरूका जन्म पनि थोरै हुन्छन्। सारा सृष्टिको वृक्ष कसरी घुम्छ त्यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसले धारण गर्न सक्छन् उनीहरूको लागि धेरै सहज छ। आत्माले धारण गर्छ। पुण्य आत्मा र पाप आत्मा त आत्मा नै भन्दछ। यो तिम्रो अन्तिम 84औं जन्म हो। अहिले तिमी वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्थाकाले मन्त्र लिनको लागि गुरु बनाउँदछन्। श्री बाबा भन्नुहुन्छ, तिम्रो शरीर युवा अवस्थाको भए तापनि यो कल्प वृक्षको समय वृद्ध भयो, यो वानप्रस्थ छ। त्यसैले उमेर सानो भए तापनि तिमी वानप्रस्थी नै हौ। तिमीले अब बाहिरको मनुष्य गुरु बनाउनु छैन। म तिमी सबैको बाबा, टिचर, सद्गुरु हुँ। मलाई भन्दछन् नै हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा सत्य छ, चैतन्य छ, किनकि अमर छ। सबै आत्माहरूमा पाठ भरिएको छ। बाबा पनि सत्य चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिको बीजरूप हुनुभएकोले भन्नुहुन्छ, मैले सारा वृक्षको आदि मध्य अन्तलाई जान्दछु, त्यसैले मलाई नलेजफुल भनिन्छ। तिमीलाई पनि बीजबाट वृक्ष कसरी निस्किन्छ यो सारा नलेज छ। वृक्ष बढ्नमा त टाइम लाग्छ। बाबा भन्नुहुन्छ, म बीजरूप हुँ, अन्त्यमा सारा वृक्ष जर्जर अवस्थामा पुग्छ। अहिले हेर, देवी देवता धर्मको फाउन्डेसन छैन, प्राय लोप भएको छ। देवी देवता धर्म गुम भएपछि मात्र बाबालाई आउनुपर्छ। आदि सनातन देवी देवता धर्म द्वापर युगबाट नाम परिवर्तन भएर हिन्दू रहन गयो। अब हिन्दू धर्मभित्रका मानवहरू पनि आफ्नो धर्मलाई, आफ्नो मर्यादालाई, अनुशासनलाई छोडिसके, अन्य अन्य धर्ममा पनि गइसके र जो छन् उनीहरूले पनि मर्यादालाई त्याग गरिसके। बाबा भन्नुहुन्छ, सनातन देवता धर्म प्राय लोप भयो, सत्यता हराउँदै गयो। कलियुगको अन्त समयमा अति धेरै पापाचार, अत्याचार, भ्रष्टाचार बढ्दै गयो। अनि मलाई यो धरती परिवर्तन गर्न, सृष्टि परिवर्तन गर्न आउनु नै पर्छ। म आइसके र तिमीलाई बुझाइरहेको छु। एक धर्मको स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गराइरहनु भएको छ। तिमी आएका छौ भ्रष्टाचारीबाट श्रेष्ठाचारी देवता बन्न। ड्रामा यस्तो बनेको छ, यसको अन्त्य हुँदैन। बाबा आउनुहुन्छ, आत्माहरू सबै मूल वतनमा रहने भाइ भाइ हुन्। हामी सबै मानव आत्मा परमधाममा रहँदा एक स्वरूपमा थियौँ, ज्योति स्वरूप र प्रकाश स्वरूपमा एउटै स्थानमा बसेका थियौँ। हामी एउटै परमात्माका सन्तान हौँ। हामी सबै आत्माहरू यो एउटै धरतीमा आफ्नो आफ्नो अभिनय गर्नको लागि, खेल खेल्नको लागि आएका छौँ। जब यसरी आत्मिक भावलाई, आत्मिक दृष्टिकोणलाई, आत्मिक सम्बन्धलाई हामीले अनुभव गर्छौँ, तब यो सारा संसारलाई हेर्ने दृष्टिकोण समानताको बन्दछ।
जो सबैले उहाँ एक बाबालाई याद गर्छन्। त्यसैले दुःख पर्यो भने सबै मानिसहरूले जाने पनि नजाने पनि, अघि पछि माने पनि नमाने पनि, दुःखको समयमा हे भगवान, कसैले ओ my God, कसैले अल्लाह, कसैले प्रभु, कसैले ईश्वर भनेर आफ्ना आफ्ना भले भाषा फरक फरक छन्, तर याद दुःखमा सबै मानिसले परमात्मा पितालाई नै गर्दछन्। दुःखमा सिमरन सब करे, सुखमे करे न कोही, सुखमे भी करे तो दुख कायको होई भनिन्छ। रावण राज्यमा दुःख छ, यहाँ सिमरन गर्छन्। त्यसैले बाबा सबैको सद्गति दाता एक हुनुहुन्छ, उहाँको महिमा छ। बाबा आउनु भएन भने पावन कसले बनाउँछ? क्रिस्चियन, इस्लामी आदि जति पनि मनुष्य छन् यस समयमा ती सबै तमोप्रधान छन्। बाबाले हिन्दूहरूलाई मात्रै भन्नुहुन्न, भगवानले हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्धिस्ट संसारमा जति अलग अलग धर्म भए पनि मानव भने सबै तमोप्रधान बनेका छन्। सबैको पुनर्जन्म, सबैले पुनर्जन्म अवश्य लिनु छ। अहिले पुनर्जन्म मिल्छ नर्कमा, यस्तो होइन सुखमा जान्छन्। जसरी हिन्दू धर्मका मानिसहरूले भन्दछन् स्वर्गवासी भयो, त्यसो भए अवश्य नर्कमा थियो नि, अहिले स्वर्गमा गयो, तिम्रो मुखमा गुलाब। स्वर्गवासी भयो भने फेरि उसलाई नर्कको आसुरी वैभव किन खुवाउँछौ? विशेष हिन्दू धर्मको अनुसार हैन, कोही मानिसको मृत्यु भयो भने स्वर्गवास भयो भन्ने गर्दछन्। शिवबाबा भन्नुहुन्छ मरेर स्वर्ग गयो भने त खुसी हुनुपर्ने, फेरि किन रुन्छौ, किन दुखी हुन्छौ? मरिसकेपछि स्वर्गवास भएको हो भने म नमरिन्जेलसम्म नर्कमा रहेछु भनेर बुझ्नुपर्ने, किन बुझ्दैनौ? मरेर मानिसको आत्मा स्वर्ग जाने नै हो भने फेरि उसलाई सम्झी सम्झी यो नर्कको भोजन खुवाउन श्राद्ध किन गर्छौ? बाबा भन्नुहुन्छ भन्छौ एउटा तर बुझ्दैनौ केही पनि, बुझेको भए त यस्तो गर्दैनथ्यौ भन्नुहुन्छ बाबा। पितृ खुवाउँदछन् नि, बङ्गालमा माछा अन्डा आदि खुवाउँछन्। अरे उनीहरूलाई यो सबै खाने के दरकार छ? शरीर छोडेर स्वर्गवास भएको भए त यस्तो अशुद्ध भोजन खाने उनीहरूलाई के आवश्यकता छ? पितृ खुलाउने के आवश्यकता छ? फर्केर कोही जान सक्दैन। जबकि पहिलो नम्बरवाला 84 जन्म, जबकि पहिलो नम्बरवालालाई 84 जन्म लिनुपर्छ। यस ज्ञानमा कुनै मेहनत छैन। भक्ति मार्गमा कति मेहनत छ। राम राम जप्दा रोमाञ्च खडा हुन्छ। यो सबै यो भक्ति मार्ग। आज भक्तहरू राम राम भनेर कृष्ण कृष्ण भनेर कति खुसी हुन्छन्। त्यही खुसीमा उनीहरूले हैन भगवान भेट्यौँ भनेर आनन्दको अनुभव गर्छन्। तर बाबा भन्नुहुन्छ त्यही भक्ति हो। भावनाले भगवानको नाम लिनुलाई भक्ति भनिन्छ। यथार्थमा चिनेर भगवानलाई मान्नुलाई ज्ञान भनिन्छ। यी सूर्य चन्द्र आदिले प्रकाश दिन्छन्, यिनीहरू देवता कहाँ हुन् र? वास्तवमा ज्ञान सूर्य, ज्ञान चन्द्रमा र ज्ञान सितारा यहाँको महिमा हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यस अन्तिम 84औं जन्ममा कुनै पनि पाप कर्म गर्नु छैन। शिवबाबा भन्नुहुन्छ तिमी वृद्ध अवस्थामा छौ, तिमी आत्मा अब परमधाम जाने समय आइसकेको छ। तिमीले आजसम्म गरेका पाप कर्मलाई नष्ट गर्न म पितालाई याद गर, अब कुनै पनि नयाँ पाप नगर। पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ, सम्पूर्ण पावन बन्नु छ। दोस्रो पोइन्टमा आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउनको लागि देहका सबै सम्बन्धहरूलाई भुलेर देही अभिमानी बन्ने अभ्यास गर्नु छ। शिवबाबा भन्नुहुन्छ जति जति आत्मा अनुभूतिको समयलाई बढाउँदै बढाउँदै जानेछौ त्यति बुद्धि दिव्य बन्नेछ, पारस जस्तै बन्नेछ। आजको वरदानमा पुराना संस्कार वा विघ्नहरूबाट मुक्ति प्राप्त गर्ने सदा शक्ति सम्पन्न भव।
विस्तारमा कुनै पनि प्रकारका विघ्नहरूबाट, कमजोरीहरूबाट वा पुराना संस्कारहरूबाट मुक्ति चाहन्छौ भने शक्ति धारण गर, अर्थात् अलङ्कारी रूप भएर बस। जो अलङ्कारहरूले सदा सजिएर रहन्छन् उनीहरू भविष्यमा विष्णुवंशी बन्दछन्, तर अहिले वैष्णव बन्दछन्। उनीहरूलाई कुनै पनि तमगुणी सङ्कल्प वा संस्कारले टच गर्न सक्दैन। उनीहरूले पुरानो दुनियाँ अथवा दुनियाँको कुनै पनि वस्तु र व्यक्तिहरूबाट सहजै किनारा गर्छन्। उनीहरूलाई कारण अकारण पनि कसैले टच गर्न सक्दैन। शिव बाबा भन्नुहुन्छ हैन, जो बच्चा हैन आफ्नो अलङ्कारी स्वरूपलाई याद गर्दछन् उनीहरूलाई यो कलियुगी दुनियाँको कुनै पनि नराम्रो संस्कारले, सङ्कल्पले, व्यक्तिले, वायुमण्डलले छुन पनि सक्दैन। जो अलङ्कारी स्वरूपमा रहन्छन् उनीहरू सधैँभरि सुरक्षित रहन्छन्। स्लोगन, हर पल हर कर्ममा ब्यालेन्स राख्नु नै सबैको ब्लेसिङ प्राप्त गर्ने साधन हो। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। जसरी आपसमा दुई मित्र रहेछन् त्यति बेला उनीहरूको बीचमा कोही उनीहरूको ग्लानी गर्न आयो भने उनीहरूले त्यसको भावलाई परिवर्तन गरिदिन्छन्। जहाँ निश्चय हुन्छ त्यहाँ शब्दको भाव परिवर्तन भएर साधारण कुरा हुन्छ। त्यसैले हरेकको विशेषतालाई हेर, त्यसपछि अनेक हुँदा पनि एक देखिनेछन्, एकमत सङ्गठन हुनेछ। कसैले कसैको ग्लानीको कुरा सुनायो भने उसलाई सहारा दिनुको सट्टा सुनाउनेको रूप परिवर्तन गरिदेऊ। कसैले अर्को कसैको अवगुण सुनाउन आयो भने त्यो सुनाउन आउने मानिसकै मन परिवर्तन गरेर पठाइदेऊ, उसको भावनालाई नै परिवर्तन गरेर पठाइदेऊ। मुख्य सारमा थियो, मिठे बच्चे तिमी सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्छौ। तिमीलाई 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा मिल्छ। अच्छा, ओम शान्ति।